यो चाहिँ तपाईँको कुट रहेछ, हेरिहाल्नु।
भन्दैन त मेरो बुढीले यस्तो गर्यो।
मौरी काट्न आँटेको साथीभाइ हेरिहाल्नुहोस्, हाम्रो चाहिँ ड्याम्मै भएछ टुरमा। हेर्नुहोस् त, मौरीहरू पसेको रहेछ। यो चाहिँ मौरी काट्न आँटेको र मह कति हुने रहेछ गाइस तपाईँहरूलाई देखाउनु छु है, हेरिहाल्नुहोस्। हेलो गाइस, गुड मर्निङ सबैजनालाई लोप्चन ब्रो ब्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब अगाडि भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो पानी परेकोले गर्दाखेरि चाहिँ एकदमै भिडियो ल्याउन सकेको छुइनँ है, तपाईँहरूले माइन्ड नगरिदिनु होला है। र साथीहरू, आज चाहिँ तपाईँहरूलाई म घरमै पालिएको मौरीको मह कसरी काट्ने विषय देखाउँदैछु। र त्यतिन्जेल हेर्नुहोस् है, घाम लाग्दा चाहिँ हाम्रो घर छेउबाट चाहिँ दृश्य चाहिँ यस्तो देखिन्छ, हेरिहाल्नुहोस् है। यो जुन चाहिँ यहाँनिर अहिले तपाईँहरूले घाम देख्नुहुँदैछ है, त्यहाँनिर चाहिँ हिमाल देख्नुहुन्छ, किनभने हाम्रोपट्टि चाहिँ यता अस्ताउँछ घाम है। त्यसले गर्दाखेरि चाहिँ यसको अलिकति साइडपट्टि चाहिँ तपाईँहरूले हिमाल देख्नुहुँदैछ है, हिमाल देख्नुहुन्छ। र यो मेरो घरबाट देखिने दृश्य हो है साथीभाइ, हेर्दै गर्नुहोस् भिडियो कस्तो हुँदैछ है। यस मेरो घर वरिपरि रोपिएको यो चाहिँ केराको बोट हो, हेर्नुहोस् केरा पनि फलिरहेको छ है। अब यो गरम महिनामा मजाले पाक्छ। यहाँबाट हेर्नुहोस् त उता, यो यता चाहिँ हिमालहरू देखिन्छ मजाले, यहाँबाट चाहिँ हिमाल देखिन्छ।
अब गीतमा पो नाच्छ त हौ।
आमा अलिकति त भयो होला।
यो चाहिँ पानी मजाले परेर चाहिँ हल्का उख्रिँदै गर्दाखेरिको दृश्य रहेछ साथीभाइ, यो हेर्नुहोस् है गाइस। यो चाहिँ पानी परेर उख्रिन्छ नि, त्यसको दृश्य हो। यो चाहिँ, यो पनि मेरै घरबाट देखिन्छ, हाम्रै गाउँबाट देखिन्छ। यो चाहिँ मेरो घरको छतबाट देखिन्छ। यहाँ माथि हिमालहरू यो साइड हो। अहिले फगी लागिराखेकोले गर्दाखेरि चाहिँ यहाँबाट राम्रोसँग तपाईँहरूले देख्न सकेको छैन। यो जुन चाहिँ देख्दैछ नि, यो चाहिँ सबै हिमाल हो। हेर्नुहोस्, हिमाल चाहिँ मेरो घरबाट चाहिँ तेर्सो खालको देखिन्छ एकदम। कञ्चनजङ्घा चाहिँ एकदम क्लियर देख्न सक्नुहुन्छ हाम्रो घरबाट चाहिँ, किनभने मेरो घरबाट चाहिँ सिधा उता देखिन्छ है। यो चाहिँ यो जुन चाहिँ यता यो नामथाङहरू भयो है, यहाँ माथि तपाईँले यो डाँडा देख्नुहुँदैछ, यो डेलो हो। यो जुन चाहिँ देख्नुहुँदैछ यो डेलो हो। हाम्रो घरबाट चाहिँ यता देखिन्छ डेलो, यो चाहिँ डेलो हो। यो मुनिको मसिनो मसिनो रुखहरू देख्नुहुँदैछ, यो चाहिँ मेरो घरमुनि मैले रोपेको बिरुवाहरू हो। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ के देखाउन चाहन्छु भने चाहिँ जुन चाहिँ हामीले घरमा पालिने मौरी हुन्छ है, त्यसको मह चाहिँ एकदमै अनमोल हुन्छ। किनभने त्यो चाहिँ जिउहरू दुख्दा ओर्दा झाडा पखाला के केहरू हुँदाखेरि त्यसले चाहिँ एकदम काम गर्छ, दबाई हो है। त्यो चाहिँ तपाईँहरूलाई म काटेर देखाउने छु। मौरीले चाहिँ कसरी चाहिँ अब त्यो मह बनाउँछ भन्ने चाहिँ तपाईँहरूलाई थाहै होला है। यो फुलहरू हुन्छ नि, फुल यो के अरे धान चामल किसिम किसिमहरू फुलहरूबाट ल्याएर चाहिँ थोपा थोपा मिलाएर चाहिँ यिनीहरूले चाहिँ मह बनाएको हुन्छ। किनभने यसले कहाँ कहाँ टाढो टाढोबाट पनि ल्याएर चाहिँ अब दबाईहरू ल्याएर चाहिँ है, फुलको रस भयो, मैला धैलाको रसहरू सबै ल्याएर चाहिँ अब त्यो मिक्स गरेर चाहिँ यसले चाहिँ मह बनाइन्छ। र हामीले त्यो मह चाहिँ काटेर चाहिँ दबाईको रूपमा प्रयोग गर्छौँ है। यो मौरीको महको चाहिँ बोतलको चाहिँ तपाईँको हाम्रोपट्टि चाहिँ 1500 2000 रुपियाँ बोतल पर्छ है, किनभने हतपत पाउँदैन। हाम्रो बस्तीमा मात्रै हो यो मौरीलाई पालिनु सक्ने, गाउँ बस्तीमा मात्रै हो। र तपाईँहरूलाई यो मौरीको मह काटेर म तपाईँहरूलाई देखाउने छु है। तपाईँहरूलाई पनि मह चाहियो भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरोमा छ एक दुई बोतल, एक दुई बोतल भन्दा पनि 6-7 बोतल हुन्छ होला है। र तपाईँहरूलाई चाहिहाल्यो भने भन्नुहोस्, म अरू जग्गाबाट पनि तपाईँहरूलाई उपलब्ध गर्न सक्छु है। र हाम्रो बस्तीमा चाहिँ मौरी पालेर चाहिँ काटेर चाहिँ है त्यसको मह चाहिँ हामी खान्छौँ। र मौरी चाहिँ हामीले चाहिँ काठको डुर बनाएर, सरकारी डुर पनि हुन्छ, तर हामीले चाहिँ काठको डुर बनाएर चाहिँ मौरीको पालन गर्छौँ है। अनि त्यसलाई के भन्छ, पालन गरेर त्यसलाई के पनि दिनु पर्दैन, आफै महहरू जम्मा गरेर मह बनाउँछ है। जब त्यसको मह चाहिँ पुरा डुरमा भइसकेपछि चाहिँ मान्छेहरूलाई एट्याक गर्नु थाल्छ। यसको मह चाहिँ कसरी उयो हुँदैछ, अब बेसी हुँदैछ भनेर चाहिँ थाहा पाउन सक्छ है। र मान्छेहरूलाई चिलिएर गर्छ, त्यो समयमा चाहिँ काट्नुपर्छ। काट्दाखेरि चाहिँ त्यसलाई मार्नु हुँदैन बिचरा है, मार्नु हुँदैन। अब उहिलेको भनाइअनुसार चाहिँ त्यो मौरी चाहिँ एउटा मार्यो भने चाहिँ 7वटा गाई मारेको पाप लाग्छ भन्छ साथीभाइ है। र हामी चाहिँ अलग्गै काट्छौँ मह है, यसलाई नमारिकन हल्का धुवा लगाएर। र हेर्दै गर्नुहोस् अगाडि भिडियो कस्तो हुँदैछ है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज दया गरेर सब्सक्राइब गरिदिनु होला।
ये आरू चाय।
इसका ये थोड़ा पाकने से हो जाता है वो खा जाता है।
इनका ये पटा हुआ था, मैं पहले इसी को तोड़ा था।
हाँ।
मैंने तो कीड़ा लगा हुआ था।
अनि मौरीको डुर चाहिँ यही हो साथीभाइ है गाइस, यही हो मौरीको डुर चाहिँ। अब यसलाई चाहिँ म खोलेर चाहिँ तपाईँहरूलाई काटेर देखाउने छु है। यस्तो डुर चाहिँ मेरोमा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा छ, चारवटामा तिनवटामा चाहिँ मौरी छ है, र एउटामा चाहिँ छैन। ल हेर्नु।
मौरी काट्न आँटेको साथीभाइ हेर्नुहोस्, हाम्रो चाहिँ ड्याम्मै भएछ टुरमा। हेर्नुहोस् त, मौरीहरू पसेको रहेछ। यो चाहिँ मौरी काट्न आँटेको र मह कति हुने रहेछ गाइस तपाईँहरूलाई देखाउने छु है। हेर्नुहोस् मौरी, हेर्नुहोस् ए डेन्जर देख्दै होला है।
अलिकति ढिलो काटेछ भने एउटा बच्चा छैन भने चाहिँ मरेछ। हेर्नुहोस् अगाडि ल कति आउँछ।
पहिला मैले काट्थेँ, पहिला कति 10 टुर हुँदा मैले काट्थेँ। त्यसो रात काम थियो।
पहिला कति टुड हुँदा काट्थे, त्यसो रात काम थियो।
जो जो पनि आइपुगेछ यी।
चिन्छ के
म काट्दैछ यहाँ।
अरू छैन।
सरुन उयो रहेछ हौ, भोलि पर्सिसम्म रहेछ हौ, काटिन्छ भनेको होइन त्यस्तो त।
तेरो खाउडे
हाम्रो यो डुँडको चाहिँ सकियो हो,
अब
अब ऊ माथिको डुँडको छ।
म
चिलियो ओपा। यहाँ जो जो पनि आइपुग्नु यो डुँडको चाहिँ सकियो हो,
अब
अब ऊ माथिको डुँडको छ।
म
चिलियो ओपा। यहाँ जो जो पनि आइपुग्नु भएछ। यी फाइनल्ली हाम्रो सकिन आँट्यो। हँ खै छेउ खोज्नु जानुभएको अरे? ए घरे सिस्नु अरे।
र मौरी चाहिँ है काटिसकेपछि चाहिँ दुई तिन पाना चाहिँ दुई पाना एक पाना चाहिँ राखिदिनुपर्छ, किनभने यिनीहरूलाई पनि खाने है, खानु पर्यो। यसरी बिचको भाग चाहिँ राखिदिनु पर्यो, अलिक मह भएको। यहाँ चाहिँ मौरीको मह चाहिँ भटाभट उयो गर्दैछ है, हेरिहाल्नुहोस् मजाले निकै फलेको रहेछ मौरीको कुट रहेछ, हेरिहाल्नु। मेरो मिसेसले चाहिँ मह यसरी छान्नुपर्छ, हेर्नुहोस्, कुट अलग्गै मह अलग्गै गरेर राख्नुपर्छ, नभए चाहिँ सबै मह चाहिँ कुटमा जान्छ। र साथीभाइ अब मौरी पनि काटिसकेँ, म चाहिँ ड्युटीतर्फ निक्लिँदैछु है।
साथीभाइ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहुन्छ भन्ने। आजलाई यति नै, नेक्स्ट भिडियो फेरि पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ बाई। खोइ बाई गर।
बाई।